तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
संविधान रक्षामा सचेत गराउँदै पूर्व प्रधानमन्त्री देउवाले दिए प्रधानमन्त्रीमा प्रचण्डलाई विश्वासको मत। काङ्ग्रेसले लोकतन्त्रको नयाँ भाष्य स्थापित गरेको केपी शर्मा ओलीको भनाई। गुण र दोष लगाएर विपक्षीको भूमिका निर्वाह गर्ने देउवाको भनाई। काङ्ग्रेसका 5 नेताको फरक मत, विश्वासको मत दिएर प्रतिपक्षमा बस्न संविधानले दिँदैन। प्रचण्डलाई विश्वासको मत दिने निर्णयमा महामन्त्री दलले जनाए असहमति। वामपन्थी र लोकतान्त्रिक शक्तिहरू मिले मात्रै सार्थक परिवर्तन सम्भव भएको प्रचण्डको भनाई। कुनै बहाना बनाएर जनतालाई दुःख दिने कार्य सरकारलाई स्वीकार्य नहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। सरकार फेरिने तर जनताको जीवन स्तर नफेरिने अवस्थाको अन्त्य गर्नुपर्छ। प्रधानमन्त्री प्रचण्डलाई मत दिन्छौँ तर संसदमा बलियो प्रतिपक्षी बनेर बस्छौँ, देउवाको दावी। लोसपाले पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिने तर सरकारमा सहभागिताबारे निर्णय गर्न अझै बाँकी। देउवाको दावी। संविधानको रक्षा गर्न प्रधानमन्त्रीलाई विश्वासको मत दिएका हौँ, हामीले जनताको समर्थन सशर्त हो भन्ने बुझेका छौँ। गण्डकीको सभामुखमा माओवादीका धिताल पक्का पक्की। अन्तत प्रचण्डले पाए 2/3 मत, 2/3को सरकार। एकाएक प्रचण्ड भए खुसी। प्रचण्डलाई विश्वासको मत दिने मुडमा एकीकृत समाजवादी पनि। राष्ट्रपति र सभामुखमा काङ्ग्रेसको नजर। के नेकपा एमाले सरकारबाट बाहिरिएला? यस्तो छ अङ्कगणित। काङ्ग्रेसले दोहोऱ्यायो 28 वर्ष अघिको इतिहास, संसद बन्यो प्रतिपक्षी विहीन। संविधानविद भीमार्जुन आचार्य भन्छन्, जुन पार्टीले विश्वासको मत दिँदैन त्यहाँ प्रमुख प्रतिपक्षी दल। यस्ता छन् काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दिनुका चारवटा कारण। एमाले अध्यक्ष ओली पनि आक्रोशित। र काङ्ग्रेसले पनि विश्वासको मत दिएपछि एमाले अध्यक्ष ओली भए सशङ्कित। सशङ्कित हुनुको कारण के? के राष्ट्रपति र सभामुख कब काङ्ग्रेसले लैजाला? गुण र दोषका आधारमा सरकारको समर्थन र विरोध दुवै गर्ने काङ्ग्रेसको निर्णयपछि एकाएक प्रचण्ड भए खुसी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गुण र दोषका आधारमा सरकारलाई समर्थन र विरोध गर्ने बताएका छन्। आज मंगलबार प्रतिनिधि सभा बैठकमा विश्वासको मतमाथि छलफलमा भाग लिँदै देउवाले सहमति र सहकार्य गर्दै अगाडि बढ्ने बताएका हुन्। अहिलेको निर्वाचन प्रणाली अनुसार सरकार निर्माण गर्न गठबन्धन आवश्यक भएको उनको भनाइ छ। उनले काङ्ग्रेसले सरकारलाई स्थायित्वका लागि प्रचण्डलाई विश्वासको मत दिने बताएका हुन्। बहुमत सांसदसहित सत्ता साझेदार दलको समर्थनमा प्रधानमन्त्रीमा दावी गरेकाले प्रचण्डलाई विश्वासको मत पाउनेमा आफू विश्वस्त रहेको उनको भनाइ छ। उनले हिजोको संसद बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति आफ्नो ध्यान आकर्षण भएको समेत बताएका छन्। साथै नेपाली काङ्ग्रेसका नेता डा मिनेन्द्र रिजालले प्रधानमन्त्रीको विपक्षमा मत दिनुले वैमनस्यताको सम्बन्ध नबन्ने बताएका छन्। लोकतन्त्रमा सरकार र प्रतिपक्षको सम्बन्ध स्वस्थ प्रतिस्पर्धा, आलोचना, खबरदारी र विकल्प प्रस्तुत हुनुपर्ने उनको भनाइ छ। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय अस्वाभाविक भएको भन्दै आपत्ति प्रकट गरेका छन्। प्रधानमन्त्रीमाथिको विश्वासको मतको प्रस्तावको विपक्षमा मत दिनुले सम्बन्ध वैमनस्यताको बन्दैन, त्यसैले यो प्रस्तावको पक्षमा मत दिने नेपाली काङ्ग्रेसको निर्णय अस्वाभाविक छ, रिजालले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेर प्रतिपक्षी दलको हैसियत गुमाएको छ।
दर्शक महानुभाव, त्यसैगरी सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीले सरकारमा सहभागी हुने नहुने विषयमा दिल्ली बजार कारागारबाट निर्देशन तथा निर्णय आउने जनाएको छ। उन्मुक्ति पार्टीका प्रवक्ता दामोदर पण्डितले एमाले नेतृत्वको सरकार बनाउन गठबन्धनलाई समर्थन गर्ने बारे अहिलेसम्म कुनै निर्णय नभएको जानकारी दिएका छन्। उनका अनुसार आज बेलुकासम्म पार्टीका संस्थापक समेत रहेका टिकापुर घटनामा दोषी ठहर भई जेल जीवन बिताइरहेका रेशमलाल चौधरीले सो विषयमा निर्णय गर्नेछन्। सुदूरपश्चिममा हामी निर्णायक छौँ। सरकार निर्माणबारे विभिन्न दलहरूसँग छलफल भइरहेको छ, तर सहमति कतै भएको छैन। हाम्रो पार्टीले सरकारमा जाने नजाने र एमाले नेतृत्वको गठबन्धनलाई सुदूरपश्चिममा समर्थन गर्ने वा नगर्ने विषयमा निर्णय लिइसकेका छैनौँ। यसको निर्णय हाम्रो पार्टीका संस्थापक रेशमलाल चौधरीले लिनुहुन्छ। सरकारमा जाने अथवा नजाने र समर्थन दिने विषयमा अहिले पार्टीमा नै छलफल नभएको र दिल्ली बजार कारागारबाटै सो निर्णय हुने उनको भनाइ छ। यसअघि नेकपा एमाले नेतृत्वको सत्तारूढ गठबन्धनले सुदूरपश्चिम सरकारको नेतृत्वबारे आलो पालोको सहमति गरेको थियो। आइतबार बालुवाटारमा भएको गठबन्धनका शीर्ष नेताहरूको बैठकले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्वमा एमाले र माओवादी केन्द्रले आलो पालो गर्ने र नागरिक उन्मुक्ति पार्टीलाई उपसभामुख दिने प्रस्तावसहितको सहमति गरेको छ। जसअनुसार सुदूरपश्चिममा प्रदेश सरकारको नेतृत्व पहिलो चरणमा नेकपा एमाले र दोस्रो चरणमा माओवादी केन्द्रले गर्ने भएका छन्। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई डेमोक्रेसीको नयाँ भाष्य बनाएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने काङ्ग्रेसको निर्णयप्रति व्यङ्ग्य गर्दै ओलीले देउवालाई डेमोक्रेसीको नयाँ भाष्य बनाएको बताएका हुन्। उनले यस क्रममा विश्वासको मत दिएकोमा काङ्ग्रेसलाई धन्यवाद समेत दिएका छन्। काङ्ग्रेसले पनि सरकारलाई विश्वासको मत दिएपछि अब संसदमा राष्ट्रिय जनमोर्चा र मजदुर किसान पार्टी मात्रै प्रतिपक्षी दलको रूपमा रहने भएका हुन्। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले राखेको प्रतिबद्धता स्वागतयोग्य भएको पनि बताएका छन्। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक सेवा सुधार गर्ने प्रतिबद्धता जनाएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विश्वासको मतका लागि प्रस्ताव प्रस्तुत गर्दै प्रधानमन्त्री दाहालले विभिन्न सरकारी निकायमा देखिएका व्यतिथि र ढिला सुस्तीमा सुधार गर्ने प्रतिबद्धता जनाएका हुन्। विभिन्न सेवा लिन लामा लाइन लाग्ने गरेको उल्लेख गर्दै हरेक नागरिकले सरकार आफ्नो अभिभावक महसुस हुने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। उनले भने, सरकार मालिक होइन, जनताको सेवक बन्नुपर्छ। सरकारहरू फेरिरहने तर जनताको जीवनस्तर नफेरिने चित्र अब बदल्नु छ। सरकार अब सुनिने, देखिने, जनताले अनुभव गर्ने सेवक बन्नु छ। प्रदेश र सङ्घमा आवश्यक कर्मचारी थप्ने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले यातायात व्यवस्था सेवा, सामुदायिक विद्यालय, सरकारी अस्पतालमा देखिएका समस्या तत्काल समाधान गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। साथै दाहालले आफ्नो तेस्रो कार्यकालमा मुलुकलाई समृद्धको दिशामा अगाडि बढाउने संकल्प लिएको दावी गरे भने मंगलबार प्रतिनिधि सभा बैठकमा विश्वासको मतका लागि प्रस्ताव गर्दै दाहालले प्रधानमन्त्रीका रूपमा आफ्नो पहिलो कार्यकाल सोचे जस्तो नभएको, दोस्रो कार्यकालमा केही गरेको तर तेस्रो कार्यकालमा मुलुकलाई समृद्धको दिशामा अगाडि बढाउन संकल्प लिएकाले त्यसमा साथ दिन पनि प्रतिनिधि सभाका सांसदहरूलाई आग्रह गरेका हुन्। प्रधानमन्त्री दाहालले सामाजिक न्याय, सुशासन र समृद्धिको संकल्प आफूले लिएको र त्यसलाई पूरा गर्न आफूले संसदमा विश्वासको मत मागेको पनि स्पष्ट पारेका छन्। प्रधानमन्त्री दाहालले वामपन्थी र लोकतान्त्रिक शक्तिहरू मिलेर मात्रै मुलुकमा आर्थिक परिवर्तन सम्भव भएको उल्लेख गर्दै आफूले सोही बाटोबाट अगाडि बढ्ने नीति लिएको दावी गरेका छन्। उनले राजनीतिक दलहरू मिल्दा मुलुक अगाडि बढेको र नमिल्दा सङ्कटको सामना गर्नु परेको तथ्य पनि स्मरण गरेका छन्। म यो सार्वभौम संसदमा सामाजिक न्याय, सुशासन र समृद्धिको संकल्पसहित प्रधानमन्त्रीमा विश्वासको मत माग्नका लागि उपस्थित भएको हुँ, उनले भने। दर्शक महानुभाव, त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट धोका पाएको काङ्ग्रेस 15 दिन नबित्दै किन साथ दिनु पर्यो भन्नेमा अहिले आमचासो बनेको छ। नेकपा एमालेको साथमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डलाई एकाएक विश्वासको मत दिने काङ्ग्रेसी निर्णय रणनीतिक चालबाजीसँग जोडिएको छ। 10 पुसमा प्रचण्ड प्रधानमन्त्री भएका थिए। त्यस दिन बिहानसम्म काङ्ग्रेस सभापति देउवा आलोपालो प्रधानमन्त्रीका लागि सहमत भए पनि अहिले पहिलो खेप प्रचण्डलाई सुम्पिन राजी थिएनन्। त्यही अडानले गठबन्धन भत्कियो र एमालेसँग मिलेर दिउँसो 3 बजे राष्ट्रपति कार्यालय जाने वातावरण बन्यो। अनपेक्षित यो घटनाक्रमले मूर्छित काङ्ग्रेस सत्तामा फर्किने नयाँ तुरुपको खोजीमा लागेको छ। त्यही खोजको सन्देश हो प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय। यद्यपि यो निर्णय काङ्ग्रेसको आफ्नै जीवनका लागि भने निकै घातक हुने विश्लेषण पनि भइरहेको छ। खासमा काङ्ग्रेसको निर्णयले लोकतान्त्रिक चरित्रमाथि प्रश्न उठाएको हो।
प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि काङ्ग्रेसले नैतिक रूपमा प्रमुख प्रतिपक्षी दलको हैसियत पनि गुमाएको छ। अब काङ्ग्रेसले त्यसबाट उठ्ने प्रश्नको मात्र सामना गर्नुपर्ने छैन। हिजो प्रचण्डलाई पहिलो खेपको प्रधानमन्त्री दिन किन अस्वीकार गरियो र 15 दिन नपुग्दै प्रचण्डकै पिछा किन लाग्यो भन्ने प्रश्नको जवाब पनि दिनुपर्नेछ। काङ्ग्रेसलाई के त्यस्तो बाध्यता आइलाग्यो जसले प्रचण्डलाई विश्वासको मत दिनुपर्ने थियो? यसमा मूलत चारवटा कारण देखिएको छ। एक, भूराजनीतिक चलखेल, दोस्रो देउबा समूहको हट, तेस्रो देउबाकी सत्ता चाहना, चार वामपन्थी मिल्न नदिने रणनीति। नेपाल सरकारको निर्माणमा शक्ति राष्ट्रको निजी चासो थियो। अमेरिका, भारत लगायतका शक्ति राष्ट्रहरू काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनको निरन्तरता चाहन्थे। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत केही बेरमा लिँदैछन्। एमाले सहित 7 दलको 169 सांसदको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले 272 सांसदको मत पाउने देखिएको छ। प्रचण्ड प्रधानमन्त्रीमा नियुक्ति हुँदा समर्थन नगरेका नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टीले पनि विश्वासको मत दिने निर्णय गरिसकेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा मनाङबाट निर्वाचित काङ्ग्रेस सांसद टेकबहादुर गुरुङ निलम्बनमा छन्। 12 दल र स्वतन्त्र सहित बाँकी 274मा राष्ट्रिय जनमोर्चा र नेमकिपा मात्रै विपक्षमा उभिएका छन्। संसदमा प्रचण्डको पक्षमा नेपाली काङ्ग्रेसले 88, नेकपा एमाले 79, माओवादी केन्द्रको 32, रासोपाको 20, राप्रपाको 14, जसपाको 12, नेकपा एसको 10, जनमत पार्टीको 6, नागरिक उन्मुक्ति पार्टीको 4, लोसपाको 4, आम जनता पार्टीको 1 र स्वतन्त्र सांसद 2 रहेका छन्। काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ निलम्बित भएकाले मतदान गर्ने नमतदान गर्न पाउँदैनन्। प्रतिनिधि सभामा काङ्ग्रेसका 88 सांसद छन्। उनले 272 मत पाउने पक्का पक्की देखिएको छ। नेपाली काङ्ग्रेसभित्र केही विवाद भएपछि सभापति शेरबहादुर देउवासहित अधिकांश नेताहरूले प्रचण्डको पक्षमा उभिएका थिए। तर काङ्ग्रेसका केन्द्रीय कार्य समाधान समितिको बैठकमा बहुमतले विश्वासको मत दिने निर्णय गरेपछि महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, अर्जुन नरसिंह केसी र प्रकाशमान सिंहले फरक मत राखेका थिए। तर पार्टीमा दलको नेताले हिप जारी गरेपछि उनीहरू पनि बाध्य भएका छन्। सबै राजनीतिक दलहरूले सरकारलाई विश्वासको मत दिएपछि कतिपयले प्रतिपक्षविहीन भएको टिप्पणी गरे भने केही नेताहरूले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्नेमा जोड दिएका छन्। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले भने यसअघि नै राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्नेमा आवाज उठाउँदै आइरहेका थिए।